है मेन। आमामा। उचाल्नु न अलिक मोटी मोटीहरू आउँदै हुनुहुन्छ कि उहाँहरू चाहिँ अट्नु है क्या। एकछिन है, छिर्दैन फेरि किन आएको यार। सो गाइस, अहिले चाहिँ म माथि टावरबाट तल झरिसकेँ होइन, लेटाङ बजार तल अलिक पुगेको छैन, माथि नै छु। यहाँबाट यहाँ एउटा झोलुङ्गे पुल छ होइन, त्यो झोलुङ्गे पुलबाट कटिसकिसके पछाडि उता केराबारी धरान जाँदा पनि हुन्छ क्या माथिबाट। सो let's see guys होइन, त्यो पुलसम्म पुगौँ। अस्ति नै पनि म पहिले त्यो झोलुङ्गे पुलतिर पुग्न खोजेको थिएँ, तर अहिलेसम्म म सक्सेसफुल नै भएको छैन कि। यो पटक चाहिँ let's go. यहीँबाट त रहेछ होइन जाने, सो पहिले थाहा भएन। लाइफमा सेकेन्ड टाइम म पुलबाट बाइक लाँदैछु होइन। फर्स्ट टाइम भनेको चाहिँ मैले 2010 मा कि 9 मा हो, उता भोजपुर जाँदाखेरि माथि अरुणको कोसीमा तरेको थिएँ। आमामा यार, बाइक बाटो त डेन्जर रहेछ त। आज चाहिँ टोटली डेन्जर हुने भयो कि होइन। वाउ है मेन। आमामा, यस्तो सानो रहेछ। सो यहाँबाट let's try गरेर हेरौँ होइन, पहिले उहाँहरूलाई आउन दिउँ एन्ड then जाऊ कि म जान्छु अगाडि, म जान्छु ल। हो लड्दैन होला। एकदम पुल चाहिँ साँघुरो पुल रहेछ कि होइन। अनि अब समस्या भनेको चाहिँ यो बाइक ढल्क्यो भने चाहिँ म गएँ नि फेरि, किन भन्दा बाइक ह्याप्पी छ, यो जालीले थाम्दैन फेरि। वाउ म्यान, कस्तो साँघुरो पुल बनाइदिएको, ठुलो पुल बनाइदियो नि, धेरै हाइटमा पनि छैन होइन, लाइक छिर्न पो सकिँदैन कि सकिँदैन। आउनुहोस् त्यताबाट छिर्नुहुन्छ होला। यसलाई यत्तिकै ढकेलेर यसो गर्नु पर्यो। उचाल्नु न अलिक। बिजोग पऱ्यो, यसलाई ढल्काइरहेको छु। डरै छ पुल होइन, झऱ्यो नै मरिँदैन। अरे अलिक मोटी मोटीहरू आउँदै हुनुहुन्छ कि उहाँहरू चाहिँ अट्नु है क्या। ए एक्सर्साइज हुने पो डर है, ल छिर्नलाई बिस्तारै बिस्तारै। Man, finally road is clear. Oh my god, कस्तो हल्लिएको यार, कस्तो साँघुरो। म यार यस्तो खालको त यत्रो सानो हल्लिरहेछ होइन। जिरो स्पिड देखाउँछ यार, एक दुई त स्पिड देखाउनु नि यार। आमामा यार, अघि त उता आयो, बिचमा आइसकेपछि गाह्रो भयो त है। ह्यान्डल पनि ठोकिँदैछ यार, पुरै ह्यान्डल पनि यस्तो छ कि होइन, पुरै यो त बाइक ठ्याक्कै अट्ने रहेछ कि बाइक मात्र। अघि त्यहाँ मैले कसरी उहाँहरूलाई जानु दिएँ होला यार, पुरै घोप्टेर होइन। आमा यार ह्यान्डल ठोकिन थाल्यो यार, आमा यार दुईपट्टि ह्यान्डल ठोकिँदैछ यार।
यहाँ बिचमा आएर त पुरै साँघुरो भयो यार, आमामा यार, होइन ठोक्कियो यार, मामा यार, ओहो जाँदैन कि यार, पछाडि तान्नु पनि त मिलेन, आमा यार, आमा यार, यो फेरि कस्तो हल्लेको यार, औ म्यान, यो यताउता यो डन्डी हल्लिएर चाहिँ पुरै उ भयो क्या, बाइकलाई ठोकायो क्या, आमामा यार, पुरै स्क्र्याच पारिदिइसक्यो यार मेरो ह्यान्डगार्ड चाहिँ यार, आमामा यार, ओ म्यान, कस्तो हल्लाइदिएको फेरि पछाडिबाट आउनेहरूले। अलिक परसम्म फेरि त्यो मान्छेहरू किन आएको यार, एकछिन एकछिन है छिर्दैन, फेरि किन आएको यार, तपाईँहरू छिर्नुहुन्न होला हौ, म चाहिँ त्यसो गर्छु, तपाईँ चाहिँ आउनु त यताबाट। ल फेरि यसको ह्यान्डल चाहिँ आमा दुईपट्टि ठोकेर गयो सिद्धियोस्, ट्याक ट्याक गर्दैछ यार, वे म्यान, त्यसका बाजे ओइ फेरि स्पिड हो, यहाँ माथि चाहिँ अलिक हुन्छ नि त होइन, तन्किन्छ, तल चाहिँ ऊ हुन्छ क्या, ओइ माथि फेरि कहाँ छ, अब त यता आइसके पछाडि त पारी जानै पऱ्यो नि कटेर। म्यान थाकेँ, बडो एडभेन्चरस भयो यार त्यो पुल त यार, पुरै आम्मामा पुरै यो त यो एसआरबिसको यो चाहिँ ह्यान्डगार्ड चाहिँ दह्रो छ क्या, अर्को मेरो त उको भएको भए त त्यो ड्युकको भएको भए त अहिले फुटिसक्थ्यो, पुरै सेफ्टी हुन्छ कि यो चाहिँ ह्यान्डगार्ड होइन। केटाहरूलाई पनि म भन्छु एसआरबिसको यो दह्रो हुँदो रहेछ कि। यहाँबाट म उतै उता जान्छु होइन, अब फर्केर जाँदिनँ त्यो बाटो, मुस्किलले तारेँ यार। ल पानी त ठुलो पर्न थाल्यो यार। So guys it started to rain होइन, पानी पर्न थाल्यो। यहाँबाट म केराबारी निस्केर त धरान माथि, केराबारीबाट धरान माथि पनि जान्छ, तर म त्यस्तो गर्दिनँ। केराबारीबाट सिधै म खोर्सानी निस्केर back to the town Itahari. फेरि म अर्को खोला पाएँ होला त यार। Wow, this place seems something strange man. कत्रो कत्रो ढुङ्गाहरू रहेछ यहाँ त। आमामा यार, पुरै यो साइडबाट पुरा उता पल्लो साइडबाट पुरै पानी आइरहेछ यार, पुरै कालो आकाशै कालो भइरहेछ यार, पुरा हावा पनि आउँदैछ, फाडी हुनु पऱ्यो यार। मामा यार, ओइ पानीले भेट्यो यार, भेट्यो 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 भेट्यो, ओत लाग्ने ठाउँ पनि छैन, फाडी फाडी। ओइ ओइ म्यान क्या डेन्जर यार, ओइ कत्रो पानी आउँदैछ यार उता पूर्वबाट। यार स्पिड मेन्टेन गर्नुपर्ने बाटो पनि यस्तो छ यार। पुरै अस्ति त बाह्र पर्सामा जस्तो पुरा यो जङ्गलको बिचमा घुमेर टर्नाडो जस्तो आयो भने त म त सिधै त यार, के गर्ने यार, ओत लाग्ने ठाउँ पनि छैन। ओ म्यान, खोइ मान्छेहरू पनि देख्दिनँ यार, कोही पनि यार, यस्तो डर लागिसक्यो यार। अनि फेरि न घर छ न कोही मान्छे छ, यो त फेरि बग्गरै बग्गर रहेछ यार। होइन कहाँ यो बाटो म कहाँ पुग्दैछु यार, सोध्नलाई पनि कोही पनि छैन यार। पुरै पछाडिबाट यार भूतले पछाएको जस्तो पनि लाग्न थालिसक्यो यार। फाइनली कमसेकम यहाँ दाउरा बोक्ने त एक दुईजना दिदीहरू देखेँ, बहिनीहरू। Oh my God, मनमा यति शान्त मिल्यो कि, यति शान्ति मिल्यो। फाइनली यस केराबारी एन्ड रोड यही हो, यही त निस्किन खोज्दै त मैले यार। ल फाइनली केराबारीबाट चाहिँ म अब यो त जङ्गलहरू जुन मैले कुदाएको थिएँ ती सबै पनि केराबारी नै पर्छ। तर म मेन बजारबाट चाहिँ अब खोर्सानीतिर निस्कँदैछु। This road is amazing guys. पानी पर्न थाल्यो यार, फेरि पानी पर्न थाल्यो गाइस, फेरि पानी पर्न थाल्यो। It's raining and I hate it, I hate it. खोर्सानी अझै 3 किलोमिटर म्यान। आज त जुन जुन बाटो हिँड्दैछु त्यही त्यही बाटो म किन लामो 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 जस्तो लाग्दैछ कि। म खोर्सानी निस्केँ होइन, यो खोर्सानीको भित्रै गाउँ। अब म बाहिर निस्केर I have to stop for खाजा साजा, पानी पनि ट्याक्क रह्यो होइन। त्यस्तै भयो होइन, आज रमाइलो भयो नि त। Love it that Duke 390 or 200, I don't know. So म यो पूर्व पश्चिम राजमार्ग हाइवे निस्किएँ होइन। यत्रो ठुलो चक्का देखेको क्या, दामी बब्बाल यार। Ride safe, stay safe, always ride with pride. Ride is a culture, you know, we have to make it as a culture. And I always appreciate your comment होइन, चाहिँ कमेन्टहरू गरिदिनु होला टक्क टक्क।